तपाईंमा आर्तनाद गर्दछ, तपाईंलाई खोज्दछ। ओ मेरो प्राणले तपाईँको खोजी गर्दछ। येशूवा, तपाईँ परम प्रभुलाई हामी स्वागत गर्दछौँ। येशू, येशू, मेरो प्राणले तपाईँको खोजी गर्दछ। येशूवा, thank you Jesus. Oh Rafa सेन्देखि यारा बोरिया रबा। ओ हाम्रो हृदयले तपाईँको खोजी गर्दछ येशू, तपाईँको खोजी गर्दछ येशू, तपाईँको खोजी गर्दछ। मेरो प्राणले तपाईँको खोजी गर्दछ येशू। मेरो प्राणले तपाईँको आर्तनाद गरिकन मेरो प्राणले तपाईँको खोजी गर्दछ येशू। ओ पवित्र आत्मा, thank you Holy Spirit, Lord Jesus. मेरो प्राणले तपाईँको आर्तनाद गर्दछ येशू, तपाईँको खोजी गर्दछ येशू। ओ पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ येशू। हामी यो समय तपाईँको नाउँलाई उचाल्दछौँ येशू। हाम्रो प्राणले तपाईँको खोजी गर्दछ येशू। ओ पवित्र आत्मा, मेरो प्राणले तपाईँमा आर्तनाद गर्दछ, मेरो प्राणले तपाईँको खोजी गर्दछ, मेरो प्राणले तपाईँको खोजी गर्दछ येशू। आत्मा, प्राण, शरीरबाट तपाईँको खोजी गर्दछ येशूवा। आज म तपाईँलाई खोज्दछु येशू। मेरो प्राणले, मेरो सामर्थ्यले तपाईँको खोजी गर्दछ। तपाईँ कहाँ हुनुहुन्छ प्रभु? तपाईँको खोजी गर्दछ। औ पवित्र आत्मा, यदि तपाईँ मेरो अघि हुनु भएन भने मेरो लागि सबै कुरा व्यर्थ छ येशू। मेरा सबै कुरा तपाईँको चरणमा म राख्दछु येशू। मेरा सबै कुराहरू म तपाईँमा समर्पण गर्दछु। म रित्तो भएर तपाईँमा आउँदछु, रित्तो भएर म तपाईँमा आउँदछु प्रभु। Holy Spirit, Lord Jesus, औ राफायाना हाला रबो उरियाना हाला रबा। येशूवा, येशू रित्तो भएर आएको चूर्ण हृदय लिएर गएको उहाँ मन पराउनुहुन्छ। चूर्ण हृदयलाई उहाँले प्रेम गर्नुहुन्छ, चूर्ण हृदयलाई उहाँले प्रेम गर्नुहुन्छ, उहाँले आदर गर्नुहुन्छ। चूर्ण हृदय भएकाहरूलाई, चूर्ण हृदय भएकाहरूलाई उहाँले आदर गर्नुहुन्छ। Holy Spirit, Lord Jesus, चूर्ण हृदय भएकाहरू, चूर्ण हृदय भएकाहरूलाई उहाँले प्रेम गर्नुहुन्छ, आदर गर्नुहुन्छ चूर्ण हृदय भएकाहरूको निम्ति। Holy Spirit, the Lord the Jesus, thank you Holy Spirit. चूर्ण हृदयलाई उहाँले कदर गर्नुहुन्छ। चूर्ण हृदय भएको हृदयलाई उहाँले आफूतिर खिच्नुहुन्छ। चूर्ण हृदय भएका व्यक्तिहरूलाई उहाँले प्रेम गर्नुहुन्छ। लेफिनियाना हालरा सहिरा फोरिया लरबा। Thank you Jesus, thank you Jesus, thank you Jesus, thank you Jesus, thank you Jesus. Holy Spirit, the Lord Jesus, thank you Holy Spirit, Lord Jesus. आओ पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिन्छु येशू। तपाईँले आजको यो सामर्थ्य दिन, सामर्थ्य समय हामीलाई दिनुभएको लागि हामी हृदयदेखि धन्यवाद दिन्छौँ प्रभु। सृष्टिले तपाईँको महिमा गर्दछ, सृष्टिले तपाईँको महिमा गर्नको लागि उत्कट इच्छा गर्दछ। येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पिता परमेश्वर आफ्नो पुत्र हाम्रो लागि दिनुभएको लागि धन्यवाद छ। येशू प्रभु, तपाईँको पवित्र नाममा आमेन। सबैजनालाई स्वागत छ आजको सेवामा। जो जति आइसक्नुभयो तपाईँहरू सबैजनालाई जय मसीह। फेरि पनि आजको सेवामा स्वागत छ र हामी अगाडि बढ्नेछौँ, हामी कुर्ने छैनौँ। र जो जति आउनुभयो, परमेश्वरको महिमा होस्। म तपाईँलाई आज विशेष गरिकन परमेश्वरको वचनबाट केही कुराहरू बताउनेछु र तपाईँको जीवनमा तपाईँले आज विशेष बुझ्नुपर्ने कुरा चाहिँ तपाईँको जीवनमा हामी सबैजनाले माग्छौँ होइन। आज हामी कसरी माग्ने त परमेश्वरमा? हामीले मागेको मागै मागेको मागै मागेको मागै गर्छौँ होइन परमेश्वरमा, अनि त्यसपछि हामी पाउँदैनौँ र हामीले कतिचोटि परमेश्वरसँग मागिरहेका हुन्छौँ, उत्तर पाइरहेको हुँदैनौँ। धेरैजनाहरूको प्रश्न हुन्छ, उहाँहरूले माग्नुहुन्छ, पाउनु हुँदैन। र किन पाउनु हुँदैन, माग्नुको रहस्य के छ, कसरी माग्दा होइन परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ भन्ने कुरा तपाईँले र मैले बुझ्नु जरुरत छ।
र जो जतिले तपाईँले अहिलेसम्म माग्नु भएको छ हैन, कसरी माग्नु भएको छ हैन, मैले प्रार्थना गर्दै थिएँ आज दिउँसो। प्रार्थना गर्दै गर्दै हामी हरेक विश्वासीहरूले चाहिँ कसरी माग्छौँ भन्दाखेरि हामीले एक कुरो माग्छौँ, एक कुरो हैन, एक कुरो माग्छौँ। जस्तो हामीले कसरी माग्छौँ भन्दा, प्रभु मलाई यो कुरा चाहियो, मलाई यो चाहियो, यो चाहियो, यो चाहियो, यो चाहियो, यो हुनु पर्यो, त्यो हुनु पर्यो, यो प्रकारको त्यो प्रकारको हैन, यसरी हुनु पर्यो, त्यसरी हुनु पर्यो, यो प्रकारको हुनु पर्यो भन्ने कुरा मात्रै हामीले मागिरहेका हुन्छौँ। माग्दाखेरि हामीले परमेश्वरसँग मागिरहेका हुन्छौँ। अथवा कुनै पनि पसले कहाँ तपाईँले केही कुरा किन्न जाँदाखेरि तपाईँले नबताइकन उसले दिँदैन र बुझ्दै हुनुहुन्छ, नबताइकन, तपाईँले नाम नभनिकन दिँदैन पसलेले। भने हाम्रो त जीवित परमेश्वर हुनुहुन्छ र हामीले माग्दाखेरि कतिचोटि गल्ती गरिरहेका हुन्छौँ। अब विशेष गरिकन म तपाईँलाई मेरो जीवनको एउटा घटना बताउँछु अनि त्यसपछि म तपाईँलाई वचनमा लानेछु। आजभन्दा 14 वर्ष 15 वर्ष अगाडिको कुरो हो। मेरो जीवनमा मलाई एउटा यस्तो रोग थियो जुन रोग मेरो जीवनको लागि धेरै मलाई हानिकारक थियो मेरो जीवनमा हैन। तपाईँहरू जस्तै म पनि रोगको एउटा समस्या थिएँ। अनि मैले धेरै प्रार्थना गरेँ परमेश्वरसँग, धेरै प्रार्थना गरेँ। धेरै प्रार्थना गर्दै गर्दाखेरि त्यो रोग निको हुन सकेन मेरो जीवनमा। र बुझ्दै हुनुहुन्छ, निको हुनै सकेन। मैले त्यो रोगको कारणले गर्दा मेरो भएको बाइक पनि मैले बेच्दिएँ हैन, मलाई किनभने चलाउनै भएन मलाई। अनि मैले प्रार्थना गर्दै गर्दाखेरि त्यो निको हुनै सकेन। अनि मैले फेरि परमप्रभुसँग बारम्बार प्रश्न गरेँ, येशू म तपाईँको सेवा गर्ने मान्छे हो भने म तपाईँको सेवा गर्नको लागि के म रोग लिएर तपाईँको सेवा गर्नु भन्ने मेरो प्रश्न परमेश्वरप्रति आयो। अनि परमेश्वरले मलाई एउटा उत्तर दिनुभयो, पहिला मलाई खोज, तिम्रो रोगभन्दा ठुलो म हो। र बुझ्दै हुनुहुन्छ, तिम्रो रोगभन्दा ठुलो हो र तिम्रो समस्याभन्दा ठुलो चाहिँ म हो। र बुझ्दै हुनुहुन्छ। र त्यो दिनबाट मैले मेरो बिमारीको लागि प्रार्थना गर्नै छोडिदिएँ। र बुझ्दै हुनुहुन्छ, मेरो बिमारीको लागि मैले प्रार्थना गर्नै छोडिदिएँ। र बुझ्दै हुनुहुन्छ। अनि त्यसको 6 महिनापछि मैले आफैलाई यसरी फर्केर आउँदा छैन, बिमारी त कहाँ गएछ कहाँ गएछ थाहै भएन, मलाई थाहा भएन। र बुझ्दै हुनुहुन्छ, मलाई नै थाहा भएन। पछि 6 महिनापछि ला मैले त यो खानुहुन्न नि होइन, म त यस्तो बिमारी पो छु त भनेर विचार गर्दाखेरि त यसो ध्यान पुऱ्याउँदाखेरि त छैन, बिमारी नै छैन, कहाँ पुग्यो कहाँ पुग्यो, कसरी पुग्यो त। म तपाईँलाई आज त्यो कहानी बताउने छु। र बुझ्दै हुनुहुन्छ। तर हाम्रो जीवनमा हामीले कतिचोटि प्रभुलाई के भन्छौँ, प्रभु मेरो बिमारी निको बनाउनुहोस्, म छुटकारा हुन पाऊँ, म स्वतन्त्र हुन पाऊँ, म स्वतन्त्र हुन पाएको होस्, मेरो परिवार स्वतन्त्र भएको होस्, मेरो जीवन स्वतन्त्र भएको होस् भन्ने सबैजनाको हाम्रो चाहना छ हैन। हामी सबैजनाको इच्छा त्यही नै हो। तर परमेश्वरको इच्छा त्योभन्दा पनि अझ धेरै छ तपाईँको जीवनको लागि र तपाईँको परिवारको लागि। हाम्रो इच्छा भन्दा पनि अझै धेरै छ परमेश्वरको, ताकि तपाईँको परिवार राम्रो हैन, एकदम आशिषमय भएको परमेश्वर चाहनुहुन्छ। त्यही भएर म तपाईँलाई आज एउटा रहस्यको कुराहरू बताउन जाँदैछु र तपाईँले बुझ्नुपर्ने कुरा मत्ती 7:7 कतिले पढ्नु भएको छ? सबैले पढ्नु भएको छ हैन? मत्ती 7:7, मत्ती 7:7, 7 र 8। म तपाईँलाई आज यही वचनबाट सिकाउँछु, तपाईँले यही वचनबाट नै छुटकारा पाउनुहुन्छ। र बुझ्दै हुनुहुन्छ? मत्ती 7:7बाट, यसैबाट म तपाईँलाई आज तपाईँको रहस्यलाई खोलिदिनेछु। र बुझ्दै हुनुहुन्छ? सबैले बाइबल छ भने पल्टाउनुहोस्, बाइबल तपाईँको छ भने पल्टाउनुहोस्। र म मत्ती 7:7 7 र 8बाट म तपाईँलाई बुझाइदिनेछु आज राम्रोसँग। र हामीले यसलाई कतिचोटि गलत तरिकाले पढिराखेका हुन्छौँ, गलत तरिकाले उल्था गरिराखेका हुन्छौँ। यसलाई हामीले बुझेनौँ भने तपाईँ र म नि प्रार्थना गर्छौँ गर्छौँ, उत्तर कहिले नै आउँदैन। त्यही भएर हामी परमेश्वरमा माग्दै गर्दा परमेश्वरमा हामीले पाइरहेको हुँदैनौँ। प्रभु बुझ्दै हुनुहुन्छ? कसैले पढ्न चाहनुहुन्छ भने पढिदिन सक्नुहुन्छ। कोही हुनुहुन्छ बाइबल पढ्ने? ल पढिदिनुहोस्, धन्यवाद छ। आवाजलाई खोल्नुहोस्।
महिमा भएको होस्। म पढिदिन्छु मत्ती 7:7-8 सम्म। यहाँ लेखेको छ, प्रार्थनाको निम्ति प्रोत्साहन भनेर लेखेको छ। म 7देखि पढ्छु। 7मा यसरी लेखेको छ, माग त तिमीलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढकाउ त तिमीहरूका निम्ति उघारिनेछ। 8मा, किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्दछ त्यसले भेटाउँछ, जसले ढकढकाउँछ त्यसको निम्ति ढोका उघारिनेछ।
धन्यवाद। र परमेश्वरले यहाँ बताउनु भएको छ, मागा तिमीलाई दिइनेछ, खोज तिमीले भेटाउनेछौ, ढकढकाउ त तिमीहरूको निम्ति उघारिनेछ। अब के माग्नुहुन्छ? के माग्नुहुन्छ तपाईँले? तपाईँको जीवनमा के माग्नु भएको छ अहिलेसम्म? मेरो आवाज राम्रो आएको छ? क्लियर आएको छ? युट्युबमा हुनेहरूले बताउनुहोस्, क्लियर आएको छ आवाज? के तपाईँले के माग्दै हुनुहुन्छ अहिलेसम्म परमेश्वरसँग? के माग्नु भएको छ? तपाईँको प्रार्थनाको उत्तर तपाईँले कतिले पाउनु हुँदैन। कुरो बुझ्दै हुनुहुन्छ नि? पाइरहेको हुँदैन, तपाईँले प्रार्थनाको उत्तर पाउनु नै हुन्न। तपाईँलाई मैले एकदमै 100मा 100% भनिदिन्छु, कतिजनाले प्रार्थना गर्नुहुन्छ तपाईँले उत्तर पाउनु नै हुँदैन। किन? किन उत्तर पाइएन? हामीले उत्तर नपाउनुको रहस्य के हो? कारण के हो? हामीले उत्तर नपाउनुको रहस्य के छ त? ध्यानसँग तपाईँले यसलाई बुझ्नुहोस् है। उत्तर नपाउनुको रहस्य के छ? ताकि तपाईँले र मैले यहाँ के भनेको छ, बाइबलले त मागा तिमीलाई दिइनेछ भनेको छ, हैन? खोज तिमीले भेटाउनेछौ भनेको छ। अब तपाईँले र मैले के माग्यौँ त परमेश्वरको लागि, परमेश्वरको राज्यको निम्ति के माग्यौँ? के माग्दैछौँ तपाईँले र मैले? प्रभु बुझ्दै हुनुहुन्छ, के मागिरहेका छौँ? हामीले माग्दै गर्दा के मागेका छौँ? हामीले त हाम्रो भौतिक कुरा मात्रै माग्छौँ, होइन? भौतिक कुरा हामीलाई दिनुहोस् प्रभु, चाहियो होइन, हामीलाई दिनुपर्छ तपाईँले भनेर भौतिक कुरा मात्रै हामीले माग्ने गरेका हुन्छौँ। तर परमेश्वरले त्यो भन्नुभएको होइन। कुरो बुझ्दै हुनुहुन्छ? परमेश्वरले तपाईँलाई र मलाई भौतिक कुरा माग्नको लागि भन्नुभयो होइन। हामी यहीँनिर गएर मार खान्छौँ, यहीँनिर गएर हामी समस्यामा पर्छौँ। परमेश्वरले भौतिक कुरा तपाईँलाई माग्ने भनेकै होइन, यो वचनले त्यो भनेकै होइन। कुरो बुझ्दै हुनुहुन्छ? परमेश्वरले तपाईँलाई यो भौतिक कुरा माग भनेकै होइन, संसारको कुरा माग भनेकै होइन। त्यही संसारको कुरा हामी मागेको कारणले गर्दा समस्यामा पर्छ। मलाई यो चाहियो, मलाई त्यो चाहियो, मलाई यो हुनु पर्यो, मलाई यो हुनु पर्यो, प्रभु म यो हुनु पर्यो। प्रभु बुझ्दै हुनुहुन्छ? मलाई यो हुनु पर्यो, मलाई त्यो हुनु पर्यो, होइन, मलाई यो प्रकारको हुनु पर्यो। परमेश्वरले नि तपाईँलाई संसारको भौतिक कुरा माग भनेको होइन कि तपाईँको जीवनमा परमेश्वर येशूलाई माग भनेको हो। अब तपाईँको जीवनमा येशू नै हुनुहुन्न भने तपाईँले मागेको त कदाचित पाउनु नै हुन्न। र बुझ्दै हुनुहुन्छ? यदि तपाईँको जीवनमा परिवारमा येशू नै आउनु भएको छैन भने तपाईँले मागेर पाउनुहुन्छ? पाउनु नै हुन्न। अनि हाम्रो प्रार्थनाको उत्तर आउँदैन। पहिला तपाईँले भौतिक कुरा माग्नुभन्दा अगाडि परमेश्वरमा येशू तपाईँ हाम्रो घरमा आउनुहोस्। जसरी जक्कैले के भन्यो, येशू तपाईँ आज मेरो घरमा पाहुना लाग्न आउनुहोस्। कुरो बुझ्दै हुनुहुन्छ नि? तपाईँले लुकाको पुस्तकमा हेर्नुभयो भने त्यहाँ बताएको छ, जक्कैले येशूलाई आफ्नो घरमा के गर्यो त, आउनुहोस् भनेर उसले स्वागत गर्यो। अनि बल्ल परमेश्वरको राज्य त्यो ठाउँमा आएको छ। बल्ल उसको जीवनमा, परिवारमा परमेश्वरको राज्य बल्ल सुरुवात भएको छ। अनि उसले स्वतन्त्रता पाएको छ। कुरा बुझ्दै हुनुहुन्छ? स्वतन्त्रता। जबसम्म तपाईँले र मैले मागेको कुरा नि गलत तरिकाले माग्दैछौँ भने, यदि येशू नै तपाईँको परिवारमा हुनुहुन्न, येशू नै तपाईँको जीवनमा हुनुहुन्न भने तपाईँले मागेको कुनै पनि कुरा तपाईँले पाउनुहुन्न।
प्रभु बुझ्दै हुनुहुन्छ? कुनै पनि कुरा तपाईँले पाउनुहुन्न। पहिला नि तपाईँले आफ्नो जीवनमा येशूलाई बोलाउन चाहिँ, माग्न चाहिँ जरुरत छ। मलाई दिनुहोस्, आउनुहोस्, मेरो जीवनमा आउनुहोस्, माग भनेको छ। येशूलाई माग्नुहोस्। पहिला तपाईँको बिमारी भन्दा पनि पहिला येशूलाई माग्नुहोस् न तपाईँको जीवनमा। येशू, म तपाईँलाई जान्न चाहन्छु, तपाईँ को हुनुहुन्छ? म तपाईँलाई जान्न चाहन्छु, तपाईँ को हुनुहुन्छ? कुरो बुझ्दै हुनुहुन्छ? तपाईँले ग्रहण गर्नुभयो, बप्तिस्मा लिनुभयो, त्यो केही फरक पर्दैन। जुन दिन तपाईँको येशूसँग कुरा हुँदैन, जुन दिन तपाईँको येशूसँग भेट हुँदैन, तबसम्म तपाईँले येशूलाई चिन्नु हुँदैन। तपाईँले 20औं वर्ष किन नहोस्, 50औं वर्ष किन नहोस्, जबसम्म तपाईँले येशूलाई भेट्नु हुँदैन नि, तबसम्म तपाईँले येशूलाई ग्रहण गर्नुभएको, भेट भएको समय हुँदैन, हैन? हामी कतिचोटि गर्वले भन्छौँ ए मैले विश्वास गरेको त यति वर्ष भयो, परमेश्वरको उपस्थिति पायो, पवित्र आत्मा पायो, परमेश्वरसँगको सम्बन्ध पायो भन्दा के हो त्यो भनेको? कतिजनाले प्रश्न गर्नुहुन्छ, के हो त्यो भनेको, हैन? के हो त्यो भनेको? प्रभु हुनुहुन्छ। माग भनेको छ। पहिला तपाईँको जीवनमा परमेश्वरको राज्य आउन जरुरत छ। परमेश्वरको राज्य नआएसम्म, परमेश्वर येशू तपाईँको जीवनमा नआएसम्म तपाईँले कुनै पनि कुरा प्राप्त गर्न सक्नुहुन्न। भौतिक कुराहरू, भौतिक कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्न। पहिला येशू आउनु पर्यो। दोस्रो कुरो उहाँलाई खोज्नु पर्यो भनेको छ। बाइबलले भनेको छ खोज, खोज, तिमीले भेट्टाउन्जेलसम्म खोज येशूलाई। र बुझ्दै हुनुहुन्छ? भेट्टाउन्जेलसम्म खोज भनेको छ। बाइबलले भनेको छ खोज भनेको छ। आज तपाईँले र मैले कसरी परमेश्वरलाई खोज्दैछौँ सुन्नुहोस्। हामीले एकछिनको जीवनले हामीले प्रभुलाई खोज्न सकिँदैन। र बुझ्दै हुनुहुन्छ? तपाईँ र मेरो जीवनमा बलिदान गर्नुपर्छ येशूलाई खोज्नको लागि। इच्छाहरू मार्नुपर्छ, अभिलाषाहरू मार्नुपर्छ, हैन? हाम्रा शरीरका इच्छाहरूलाई मार्नुपर्छ, बल्ल येशूलाई हामीले प्राप्त गर्न सकिन्छ। खोज भनेको छ यहाँ नि, खोज भनेको छ, खोज बल्ल भेटाउँछौ भनेको छ। जब तपाईँले येशूलाई भेटाउनुहुन्छ बल्ल तपाईँको जीवनमा विजेता आउन सुरु हुन्छ र बल्ल तपाईँले विजेताको जीवन जिउन सुरु गर्नुहुन्छ। नत्र भने नि जबसम्म तपाईँले येशूलाई भेट्नु हुँदैन, जबसम्म तपाईँ येशूसँग आमुन्ने सामुन्ने हुनुहुन्न नि, तबसम्म तपाईँले नि विजय पाउन सक्नुहुन्न। पहिला येशूलाई खोज्नुहोस्। येशू कहाँ हुनुहुन्छ उहाँलाई खोज्नुहोस्। पहिला येशूलाई खोज्नुहोस्। पहिला येशू कहाँ हुनुहुन्छ उहाँलाई खोज्नुहोस्। परमेश्वरको वचनले त्यही भनेको। हामी कति सजिलो के भन्छौँ, येशू तपाईँको वचनले भनेको छ माग त दिनेछ, खोज त भेटाउनेछौ भनेर तपाईँको वचनमा लेखा छ प्रभु, देऊ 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 भन्छ, हैन? भन्दा भन्दै जिन्दगी बित्छ अनि निराश हुन्छ। प्रभु भने नि त्यस्तै रहेछ भन्छ अनि आफ्नो विश्वास नै विश्वासमाथि शङ्का लिएर आउँछ। र बुझ्दै हुनुहोस्, जब तपाईँले येशूलाई खोज्नुहुन्छ तपाईँको जीवनमा परमेश्वरले पहिलादेखि नै सबै कुरा तपाईँलाई दिइसक्नु भएको छ। तपाईँले त्यसलाई निकाल्ने हो, आफ्नो हृदयबाट निकाल्ने हो। तपाईँभित्र परमेश्वरले सबै कुरा राखिदिइसक्नु भएको छ। जब तपाईँलाई सृष्टि गर्नुभएको थियो नि परमेश्वरले, त्यतिखेर नै त्यो कुरा सबै कुरा तपाईँको लागि राखिदिनु भएको छ। तपाईँभित्रै छ, परमेश्वरले तपाईँभित्रै राखिदिनु भएको छ। त्यही भएर परमेश्वरले के भन्नुभएको छ, मलाई खोज। जब येशू आउनुहुन्छ नि तपाईँको ती जीवनमा भएका हरेक कुराहरू निस्किन सुरु हुन्छ, प्रस्फुटन हुन सुरु हुन्छ अनि बल्ल त्यसले काम गर्न सुरु गर्छ तपाईँको जीवनमा। त्यही भएर येशूले भन्नुभयो मलाई खोज, मलाई खोज, मलाई खोज। जब तपाईँले खोज्नुहुन्छ र त्यो कुरा तपाईँको जीवनमा येशू आउनुहुन्छ, जब येशू आउनुहुन्छ, जब येशू आइसकेपछि तपाईँमा भित्र भएका लुकेका कुराहरू, अन्धकारमा भएका कुराहरूलाई येशूले ज्योतिमा प्रकट गराइदिने काम गर्नुहुन्छ, ज्योतिमा प्रकट गराइदिने काम गर्नुहुन्छ। त्यही भएर येशूले भन्नुभएको छ मलाई खोज, पहिला खोज, खोज। प्रभु खोज भन्नुभएको छ, खोज भन्नुभएको छ।
र बुझ्दै हुनुहुन्छ, खोज भन्नुभएको छ। अनि अर्को कुरा यहाँ के भन्नुभएको छ? खोज्यौ भने भेटाउने छौ भनेको छ। जब तपाईँले आफ्नो हृदय चूर्ण लिएर परमप्रभु कहाँ जानुहुन्छ नि, तपाईँले खोज्नुहुन्छ नि, तपाईँले भेटाउनुहुन्छ येशूलाई। तपाईँलाई लाग्ला मैले त भेटाउन्न, मैले त पाउँदिनँ होला येशूलाई भन्ने लाग्ला, तर सबैजनाले भेटाउनुहुन्छ। यदि तपाईँ साँचो हृदयले परमप्रभुलाई खोज्दै हुनुहुन्छ भने नि तपाईँ नजिकै हुनुहुन्छ येशू। र बुझ्दै हुनुहुन्छ, तपाईँ नजिकै हुनुहुन्छ येशू। र बुझ्दै हुनुहुन्छ। मेरो जीवनमा घटना भएको, मलाई पनि एकचोटि शङ्का आएको थियो, येशू हुनुहुन्न है के हो। सुन्नुहोस् है, यस्तो यस्तो कुराले तपाईँलाई अझै आत्मामा बलियो बनाउँछ। मैले 21औं दिनको उपवास राखेको थिएँ येशूलाई भेट्नको लागि। 21औं दिन भइसक्यो तर येशू आउनु हुँदैन। मैले गरेको उपवास त व्यर्थै भयो क्या हो, होइन भन्ने त्यो शङ्का आयो क्या मलाई नि। अब 21औं दिन भयो, 20औं दिन भयो र 21औं दिनको राति अब प्रभु नआउनु हुँदो रहेछ, मेरो प्रार्थना सफल भएन, होइन, मेरो प्रार्थना सफल भएन। अनि मैले नि राति जब मैले प्रार्थना गर्दै थिएँ, अब मैले भने अब आज म रातभरि प्रार्थना गर्छु, यदि प्रभु आउनु भएन भने, मेरो प्रभुसँग भेट भएन भने अब म उपवास बस्दिनँ। प्रभुले मलाई जसरी गर्नुहुन्छ म त्यसरी नै गर्छु, म अब प्रभुलाई आमुने सामुने भेट्न चाहदिनँ। तब मैले प्रार्थना गर्दै गएँ। राति 21औं दिन भोलिपल्ट हुने थियो भने आज जस्तो राति 20औं दिनको राति चाहिँ म एकदमै प्रार्थना बसिरहेँ। प्रार्थना बस्दा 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 रातिको 4 बजिसकेको रहेछ। र बुझ्दै हुनुहुन्छ, 4 बजिसकेको रहेछ। अनि 4 बज्दै गर्दा अनि येशू आउनुभयो। र बुझ्दै हुनुहुन्छ, 4 बजेपछि मैले भने अब प्रभु अब चाहिँ अब म तपाईँ नआउने रहेछ, अब म त रित्तो हुन्छु, खाली हुन्छु, म त जिरो हुन्छु, अब तपाईँ आउनु भएन भने त कामै छैन। अब म भए पनि भयो नभए पनि भयो, किनभने तपाईँ नै आउनु भएन भने त के काम लाग्यो। अब म रित्तो छु, खाली छु, म कामको छैन अब जसरी भनेर म प्रार्थना गर्दै थिएँ, अचानक येशू आउनुभयो। र बुझ्दै हुनुहुन्छ, येशू आउनुभयो। अनि परमेश्वरलाई मैले प्रश्न गरेँ, मैले यत्रो दिनसम्म तपाईँलाई पुकार्दै गर्दाखेरि तपाईँ किन आउनु भएन प्रभु भन्दाखेरि, तैँले यत्रो दिन त पुकारिस् तर आफ्नो हृदयलाई रित्तो बनाइनस्, आफ्नो हृदयलाई रित्तो बनाइनस्। तैँले यति रित्तो बनाएको भए पो तेरो हृदयभित्र म आएर बस्छु, तेरो हृदय नै अरू कुराले भरेको छ त म कहाँ तँभित्र आएर बस्छु। र बुझ्दै हुनुहुन्छ। अनि येशू आउनुभयो, त्यतिखेर आउनुभयो र येशूले एउटा सल लिएर आउनुभयो, सल होइन, त्यसलाई आत्मिक सल, जो सल मेरो शरीरमा हालिदिनु भयो उहाँले। मलाई थाहा छ, मैले होइन एकदमै शरीरमा हालिदिनु भएको मलाई थाहा छ। अनि उहाँले मसँग प्रतिज्ञा गर्नुभयो, उहाँले भन्नुभयो जहाँ तैँले आफ्नो पाइला टेक्नेछस् त्यो ठाउँमा म हुनेछु र त्यहाँ म चिन्हको कामहरू गर्नेछु। प्रभुजी हुनुहुन्छ। कतिचोटि तपाईँ र मैले माग्दै गर्दा, ढकढकाउँदै गर्दा नि परमेश्वरले तपाईँलाई र मलाई जाँच गर्नुहुन्छ त्यतिखेर। अनि तपाईँ र म यदि म अब म 20औं दिन भयो, अब म चाहिँ अब म अब उपवास पनि छोडिदिन्छु, म प्रार्थना पनि छोडिदिन्छु भनेर छोडिदिएको भए मैले येशूको त्यो अमूल्य समयलाई मैले गुमाउने थिएँ। र बुझ्दै हुनुहुन्छ। त्यही भएर तपाईँले खोजिराख्ने हो, ढकढकाइराख्ने हो, जबसम्म तपाईँले प्राप्त गर्नुहुन्न नि खोज्ने हो भनेको छ बाइबलले। खोज, मलाई भेट्टाउन्जेलसम्म खोज भनेको छ। हामी विश्वासी के गर्छौँ? 2 मिनट प्रार्थना प्यारा सक्ने छैन, कहाँ येशू आउनुहुन्छ? त्यसरी येशू आउनु हुँदैन। प्रभुजी हुनुहुन्छ, त्यसरी येशू आउनुहुन्न, त्यसरी तपाईँले प्राप्त गर्न सक्नु हुँदैन। तपाईँले येशू आउनको लागि, येशूलाई प्राप्त गर्नको लागि ढकढकाइ राख्ने हो, ढकढकाइ राख्ने हो, ढकढकाइ राख्ने हो। कुरो बुझ्दै हुनुहुन्छ? मेरो नि त्यतिखेर न भात न पानी, म केही होइन नखाइकन मलाई निन्द्रा पनि लागेन, निन्द्रा भोक तिर्खा भन्ने कुरो कहाँ गयो कहाँ गयो अत्तो पत्तो हुँदैन। र बुझ्दै हुनुहुन्छ, जब येशू आउनुभयो, येशू आउनुभयो, जब येशू आउनुभयो, येशू आएर कुरा गर्नुभयो, येशूले प्रतिज्ञा गर्नुभयो अनि मसँग करार बाँध्नुभयो येशूले। र बुझ्दै हुनुहुन्छ, म तिमीसँग मित्र भएर रहनेछु। मित्र, र बुझ्दै हुनुहुन्छ नि, मित्र भनेको ठुलो कुरा हो। र बुझ्दै हुनुहुन्छ, मित्रता भनेको चाहिँ कस्तो हो भने, मित्रता भनेको चाहिँ तपाईँको सानोतिनो कमजोरीलाई पनि ओके मेरो मित्र हो, प्रिय मित्र हो म, होइन? हामी साथी साथीमा हिँड्दाखेरि कस्तो गर्छौँ, अलिकति केही कुरा कमजोरी भयो भने ठिकै छ, केही फरक पर्दैन भन्छौँ नि, होइन? र बुझ्दै हुनुहुन्छ, हो परमेश्वरलाई नि तपाईँले त्यसरी खुसी बनाउने हो। अनि रह्यो अर्को मेरो रोगको कुरा गर्दै थिएँ मैले तपाईँलाई, अब म रोगको कुरा गर्छु। मलाई एकदमै मात्रामा युरिक एसिड थियो र बुझ्दै हुनुहुन्छ, मैले बाइक चलाउँदाखेरि नि मेरो ह्यान्डलमा हात टाँसेको टाँसै हुन्थ्यो, खुट्टा गियरमै टाँसेको टाँसै हुन्थ्यो। कतिचोटि मैले रोक्ने ठाउँमा लडेको थिएँ, धेरै ठाउँमा म लडेको छु, किनकि खुट्टाले काम नगरेर हातले काम नगरेर। अनि मैले परमेश्वरसँग धेरै प्रार्थना गरेँ, अह निको नै भएन। र बुझ्दै हुनुहुन्छ, धेरै प्रार्थना गरेँ, निको नै भएन। अनि मैले भने अब मेरो यो चाहिँ जीवनभरि रहने रहेछ यो रोग, होइन? मैले त्यतिखेर धेरै मुख बार्थेँ, रातो दाल मात्रै खान्थेँ, मासु खान्थिनँ, साग र पात मात्रै खान्थेँ, गेडागुडी खान्थिनँ। अनि मैले येशूलाई भन्न थालेँ, अब मलाई रोगको मतलब छैन येशू, तपाईँको मतलब छ। जब येशू तपाईँ मेरो जीवनमा आउनुहोस् भनेर प्रार्थना गर्न थालेँ नि, जब येशू तपाईँ मेरो जीवनमा मेरो परिवारमा आउनुहोस् भनेर प्रार्थना गर्न थालेँ नि, जब 6 महिनापछि मैले त गेडागुडी खानुहुन्न, केही खानुहुन्न भनेर भनिरहेको मान्छे त गेडागुडी खाए पनि केही हुन्न, मासु खाए पनि केही हुन्न, होइन, सबै थोक खाँदा पनि केही हुन्न। र बुझ्दै हुनुहुन्छ, जब येशूलाई तपाईँले आफ्नो जीवनमा बोलाउन सुरु गर्नुहुन्छ नि, तपाईँको जीवनभित्र आएका हरेक कुराहरू भाग्न सुरु गर्छ। त्यही भएर तपाईँले नि पहिला येशूलाई आफ्नो जीवनमा बोलाउने हो, तपाईँभित्र बोलाउने हो येशूलाई। अनि त्यो दिनदेखि त्यो युरिक एसिड छैन मेरो जीवनमा, कता गयो गयो। र बुझ्दै हुनुहुन्छ, अहिले 13-14 वर्ष भइसक्यो त्यो भएको पनि मलाई अझसम्म मैले त्यो फेरि फर्केर आयो भन्ने कुरा मैले अनुभव गरेको छैन। त्यो आउँदा पनि आउँदैन, किनकि त्यसलाई येशूले लखटिसक्नु भयो, येशूले लखटिसक्नु भयो। त्यही भएर तपाईँको जीवनमा परमेश्वरले भन्नुभयो यो भौतिक कुराको लागि होइन, यो तपाईँले यो भौतिक कुराको लागि प्रयोग नगर्नुहोस् यो वचनलाई। मागा तिमीलाई दिइनेछ, खोजा भेटाउनेछ भनेको छ प्रभु, मलाई दिनु पर्यो दिनु पर्यो भन्दा भन्दै आँसु पनि सुक्छ नाकबाट, होइन, सिँगान सकिसक्छ, राल सिँगान एकै ठाउँमा बनाउँछ, तैपनि प्रार्थनाको उत्तर आउँदैन। किन भन्दाखेरि हामीले आफ्नो स्वार्थको लागि मात्रै मागेको छौँ। येशू आउनु पर्यो तपाईँको जीवनभित्र। येशू ढकढकाउ भनेको छ, खोज भनेको छ, बल्ल उहाँ आउनुहुनेछ भनेको छ। पहिले येशूलाई नै नखोजिकन तपाईँले प्रार्थनाको उत्तर पाउनु हुँदैन। कुरो बुझ्दै हुनुहुन्छ नि? मलाई कतिपय कुराहरू प्रार्थना गर्नै पर्दैन, मलाई प्रार्थना गर्नै मैले मनमा कल्पना गर्छु, प्रभु मलाई यो कुरा भए राम्रो हुने थियो भन्दै गर्दा नि कोही न कोही व्यक्तिले लिएर आउनुहुन्छ, टक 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 होइन, लिएर आउनुहुन्छ कोही न कोही व्यक्तिले। मलाई यो कुरा चाहिँ हुनु भयो भने राम्रो हुन्थ्यो प्रभु भनेर दिमागमा सोच्नु मात्रै पर्छ, आइपुग्छ त्यो कुरा मेरो लागि परमेश्वरले दिनुहुन्छ। प्रभु बुझ्दै हुनुहुन्छ? मैले तपाईँलाई भन्न खोजेको कुरो के भन्दा, मानिसमाथि भन्दा पनि पहिला येशूलाई आफ्नो जीवनमा बोलाउनुहोस्, येशूलाई खोज्नुहोस्, येशूलाई माग्नुहोस्, आफ्नो जीवनमा माग्नुहोस्। तपाईँभित्र भएका हरेक कुराहरूलाई पहिला निकालेर फ्याँक्नुहोस् र येशूलाई आफ्नो हृदयभित्र राख्नुहोस्, अनि बल्ल तपाईँको जीवनमा काम गर्न सक्नुहुन्छ येशूले। तपाईँको भित्र तपाईँले ढोका नखोलेसम्म कुनै पनि पाहुना तपाईँको घरभित्र पस्न सक्दैन। त्यसरी नै तपाईँले आफ्नो हृदय नखोलेसम्म, तपाईँले येशूलाई नखोजेसम्म उहाँ तपाईँभित्र पस्नु हुँदैन। जक्कैले स्वागत गर्नुभयो र येशू जानुभयो र उहाँले भन्नुभयो आज यो घरमा मुक्ति आएको छ। उनले आफ्नो जीवन परिवर्तन गरे। उनले कर, जुन कर चाहिँ उनले नचाहिँदो तरिकाले उठाइरहेका थिए, त्यसको 4 गुणा फिर्ता गरिदिए भनेको छ। व्यवस्था अनुसार चाहिँ कुनै पनि व्यक्तिले लुटेको धनको 4% फिर्ता गर्छ भने उसले पश्चाताप गरेको हो भन्ने कुरा प्रमाणित हुन्थ्यो। उनले पश्चाताप गरे अनि येशूले भन्नुभयो, आज यो घरमा मुक्ति आएको छ, यो घरमा आज मुक्ति आएको छ। त्यही भएर तपाईँ घरमा नि तपाईँले आत्माको मुक्ति त पाउनुभयो होला, तर शरीरमा नि तपाईँलाई जुन कुराले दुःख दिइरहेको छ, जुन कुराले पीडा दिइरहेको छ तपाईँको परिवारमा, जीवनमा, सम्बन्धमा, त्यो कुराबाट तपाईँले मुक्ति पाउनुपर्छ। प्रभु हुनुहुन्छ, मुक्ति पाउनुपर्छ। परिवारमा, सम्बन्धमा, घरमा, तपाईँको हरेक जीवनमा, हरेक व्यक्तिको जीवनमा त्यो हुन जरुरत छ। आज हामीलाई नि त्यही कुराले हामीले चाहिँ गलत तरिकाले मागिरहेका छौँ परमेश्वरसँग। त्यही भएर हामीले मागेका कुराहरूमा नि हामी आफै होसियारी हुन जरुरत छ। हामी कतिचोटि माग्दै गर्दा तपाईँले र मैले मागेको कुराहरू पाउन सक्दैनौँ। प्रभु हुनुहुन्छ, पाउँदै पाउँदैनौँ हामीले। किन? हाम्रो मागाइमा नि येशू हुनुहुन्न, स्वार्थ छ हाम्रो मगाइमा। हामीले मागेको कुरामा स्वार्थ छ। प्रभु हुनुहुन्छ, स्वार्थ छ। त्यही भएर येशूले भन्नुभयो पहिला माग। येशूलाई जब मागिन्छ नि तपाईँमा यस्तो हृदय आउँछ, तपाईँले आफ्नो शत्रुलाई क्षमा गर्न सक्नुहुन्छ। फिलिपी 2:5 भन्छ येशू ख्रिस्टमा यस्तो हृदय थियो, हैन, ख्रिस्ट येशूमा यस्तो हृदय थियो। प्रभु हुनुहुन्छ। जब तपाईँमा येशूको उपस्थिति आएको छैन भने तपाईँले कसैलाई देख्ने बित्तिकै, मन नपरेको मान्छे देख्ने बित्तिकै गरेर कालो र निलो हुन थालिहाल्छ। किन? किनकि येशू आएको छैन नि त हृदयभित्र, होइन? मन नपरेको मान्छे देख्यो भने त पानी पर्ला झरी जस्तो भइहाल्छ, आकाश भइहाल्छ, त्यस्तो अँधेरो हुन थालिहाल्छ। त्यस्तो हृदयमा येशू हुनुहुन्छ? हुँदैन। प्रभुजी हुनुहुन्छ नि। जब तपाईँको हृदयमा येशू आउनु भएको छ भने, होइन, मलाई मेरो होइन टिमहरूले कहिले कहिले दुःख दिनुहुन्छ, बहुत दुःख दिनुहुन्छ, अनि मैले गर्न पनि बहुत गाली गर्छु। तर पछि कस्तो लाग्छ भने यिनीहरू त मेरो छोरा जस्तै, अनुग्रह जस्तै हुन् यिनीहरू, होइन? यिनीहरूले गल्ती गरे, ओके ठिकै छ, केही फरक परेन, तर गर्न चाहिँ मैले बहुत गाली गर्छु, होइन? तर पहिला मलाई त्यस्तो हुन्थेन। जब येशूले त्यो सल हालेर जानुभयो नि, त्यो दिनदेखि मलाई जसले मेरो हृदय होइन विरुद्धमा उठे तापनि, जे गरे तापनि मलाई एउटै के कुरा याद आउँछ भने यिनीहरू मेरो छोरा जस्तै हो, छोराछोरी हो नि यिनीहरू, यिनीहरूले गल्ती गर्छन् र मैले यिनीहरूलाई क्षमा गर्नुपर्छ, होइन? तर म तडपाउन चाहिँ तडपाउँछु फेरि, म त्यस्तो होइन, म दया छिट्टो दया गर्ने खाले होइन। मैले कसैले गल्ती गर्छ भने गल्तीको पाठ मैले राम्रोसँग सिकाउँछु ताकि आउँदो दिनमा फेरि गल्ती नगरोस् भनेर। प्रभुजी हुनुहुन्छ, पाठ मजासँग खाल्टोमा हाली हाली सिकाउँछु मैले, खाल्टोमा हालेर पानी हालेर सिस्नो हाल्दी हाल्दी सिकाउँछु मैले, पाठ चाहिँ सिकाउँछु मैले, गजब तरिकाले सिकाउँछु ताकि भविष्यमा गएर फेरि त्यो गल्ती नगरोस्। प्रभुजी हुनुहुन्छ। तर तपाईँले मैले क्षमा चाहिँ गरिराख्नुपर्छ। 7 गुणा 70 चोटि, 480 पल्ट भनेको छ बाइबलले। प्रभुजी हुनुहुन्छ। जब तपाईँको जीवनभित्र तपाईँमा येशू आउनुहुन्छ, तपाईँको हृदय, तपाईँको जीवन क्षमा गर्ने हृदय, त्यो चाहिँ येशूको हृदय हो। येशूलाई क्रुसमा टाङ्दै गर्दा येशूले के भन्नुभयो? पिता, यिनीहरूले जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गर्दछन् सो जान्दैन, यिनीहरूलाई क्षमा गर्नुहोस्। त्यही भएर तपाईँले माग्दै गर्दा नि येशूलाई माग्नु हो, खोज्दै गर्दा येशूलाई खोज्ने हो। संसारमा अर्काले धन सम्पत्ति गरेर कमाइसके, अब मलाई पनि दिनुपर्छ प्रभु, मेरो पनि हुनुपर्छ, मलाई पनि दिनुहोस् भनेर खोजेको खोजे गर्छौँ हामी, होइन? छिमेकीले घर बनाइसक्यो, यहाँ आफ्नो छाती पोलिसक्यो, छिमेकीले प्रगति गरिसक्यो, मेरो छाती पोलिसक्यो, हे प्रभु मलाई नै दिनुहोस्, म नि गर्नुपर्छ भन्नेको भनेछ। कहिले कहिले नि तपाईँलाई जलाउनको लागि, तपाईँलाई चेक गर्नको लागि नि छिमेकीको घर दुई तले दिनुहुन्छ, तपाईँ घर झुपडी हुन्छ। के गर्दो रहेछ यसले भनेर परमेश्वरले चेक गर्नको लागि छिमेकीलाई दुई तलाको आशिष दिनुहुन्छ। अनि त्यसपछि विश्वासीले के गर्छ? मैले पाउनु पर्ने आशिष त यसले पो पायो त, परमेश्वर, हाम्रो परमेश्वर पनि कस्तो हुनुहुन्छ, हैन? कस्तो हुनुहुन्छ, मैले पाउनु पर्ने हो नि त यो आशिष त, ओहो बर्बाद भयो, हैन?
त्यतिखेर नै तपाईँलाई परमेश्वर तपाईँको हृदय चेक गर्नुभएको। प्रभु बुझ्दै हुनुहुन्छ? चेक गर्नुभयो। तपाईँ माग्न त परमेश्वरलाई माग्नुभयो, खोज्नुभयो, तर तपाईँले कसरी खोज्नुभयो? निस्वार्थ साथ खोज्नुभयो कि कसरी खोज्नुभयो भनेर परमेश्वरले पनि तपाईँलाई चेक गर्नुहुन्छ त्यतिखेर, हैन? छिमेकीले आशिष पाउँदै गर्दा, छिमेकी आशिषित हुँदै गर्दा नि तपाईँ खुसी भएर रमाउन थाल्नुभयो भने नि त्यसको दुई गुणा तपाईँलाई दिनुहुन्छ। त्यही भएर येशू चाहिँ तपाईँको जीवनमा हुन जरुरत छ। येशू तपाईँको जीवनमा आउन जरुरत छ, हैन? मलाई धेरै मानिसहरूले विरोध गर्नुहुन्छ, मलाई केही जस्तो लाग्दैन, तर म धन्यवादी हुन्छु, हैन? धन्यवादी हुन्छु, किनभने येशूलाई पछ्याउने मानिसहरूको जीवनमा विरोध सधैँभरि आउँछ। र बुझ्दै हुनुहुन्छ? कहिले त कहिले त जानी नजानी ढोका थुनेर पुरा ढिकचिक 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 गरेर नाचिदिन्छु, होइन मैले? किनभने येशू ख्रीष्टले के भन्नुभएको छ? कसैले तिम्रो विरोध गर्छ भने, खेद्छ भने तिमी रमाऊ, नाच, उत्साह मनाऊ भनेको छ। किनभने जब तपाईँलाई सतावट खेदो गर्छ नि, किनभने तपाईँको साथमा येशू हुनुहुन्छ भन्ने प्रमाणित हो। आमेन। येशू हुनुहुन्छ। त्यही भएर तपाईँलाई कसैले खेदो गर्छ भने ढोका थुनेर जानी नजानी पनि पुरा नाचिदिनुहोस्, खुट्टा फाङ्गो बनाई बनाई, होइन, नाचिदिनुहोस्। हामी त कहाँ नाच्छौँ र, उस्तै पऱ्यो भने छिमेकीसँग खोजेको त आइज तँलाई भनेर कुदिहाल्छ, होइन? कहाँ त्यस्तो गर्नु हुँदैन। हामी हाम्रो जीवन चाहिँ ख्रिस्ट पाइसकेपछि परिवर्तन भएको हुनुपर्छ, परिवर्तन हुनुपर्छ। त्यही भएर परमेश्वरले के भन्नुभएको छ? खोज भेटाउनेछौ, ढकढकाउ त तिमीहरूको निम्ति उघारिनेछ। र तपाईँले खोजिसकेपछि, तपाईँले उहाँलाई भेट्टाउनु भइसकेपछि त्यसपछि तपाईँको लागि भौतिक कुराहरूको ढोकाहरू खोल्न सुरु गर्नुहुन्छ। आमेन। बल्ल तपाईँको भौतिक कुरा शरीरको लागि बल्ल ढोका खोल्न सुरु गर्नुहुन्छ। येशू आउनु भएकै छैन, येशू पाएकै छैन, अब तपाईँलाई भौतिक कुरा कहाँबाट आउँछ? लिएर आउने त येशूले हो नि त, स्वर्गदूतहरूले बोकेर आउने हो। फलानु तँलाई चाहिएको छ, ल आइज मैले लिएर आएको छु भनेर स्वर्गदूतहरूले बोकेर आउने हो। चङ्गाई स्वर्गदूतहरूले बोकेर आउँछ। तपाईँको भौतिक कुराहरू स्वर्गदूतहरूले बोकेर आउँछ। तपाईँको अभावहरू स्वर्गदूतहरूले बोकेर लिएर आउँछ, होइन? किनभने मानिसको हृदयमा गएर परमेश्वरले बोलिदिनुहुन्छ, नभए उसले नदिएसम्म नगरेसम्म सुखै पाउँदैन। अनि ऊ पुरा आफै आउँछ, म तिम्रो लागि यो गर्न आउँदैछु। किन त्यो स्वर्गदूतले नि गर्छ, स्वर्गदूतले काम गर्छ, होइन? कहिले कहिले मेरो जेब खाली भयो भने मैले भन्ने गर्छु, ए स्वर्गदूत, म आज्ञा गर्दछु, मेरो खोल्ती रित्तो भएको छ, लिएर आऊ, होइन? कसलाई भन्ने हो, कसबाट लिएर आउने हो? हृदयमा गएर घोत्न सुरु गर्नुहोस् भनेपछि नि स्वर्गदूतले घोत्न सुरु गर्छ। नदिएर सुख पाइयो, लिएर आउनु पर्यो त, होइन? तपाईँको लागि मैले नदिएसम्म त मेरो चित्तै बुझेन, अशान्ति भयो मेरो हृदय भन्न सुरु गरिहाल्छ मान्छे। र बुझ्दै हुनुहुन्छ, परमेश्वरले भौतिक कुरा त्यसरी खोल्नुहुन्छ। पहिला हामीले परमेश्वरलाई खोज्ने हो। परमेश्वरलाई जब खोज्नुहुन्छ बल्ल तपाईँले तपाईँको लागि ढोका गरिने हो। र तपाईँले यसलाई नि माग्ने कुरामा कदाचित प्रयोग नगर्नु होला भन्छु मैले त्यो वचन। यो माग्ने कुराको लागि परमेश्वरले भन्नु भएकै होइन। र बुझ्दै हुनुहुन्छ नि, माग्ने कुराको लागि भन्नु भएकै होइन। पहिला येशूलाई निम्ति अब आफ्नो जीवनमा येशूलाई लिएर आऊ भनेको, पहिला येशूको राज्य मागा तिमीभित्र। येशूको राज्य नै तपाईँमा छैन भने तपाईँले प्राप्त गर्न सक्नुहुन्न येशूलाई। त्यही भएर तपाईँले मत्ती 6:33 भने चाहिँ होइन, तर उहाँको पहिला उहाँको राज्य र धार्मिकताको खोजी गर, सबै थोक तिमीहरूको निम्ति थपिनेछ भनेको छ। सबै कुरा तिमीहरूको निम्ति थपिनेछ। पहिला राज्य धार्मिकता खोज, बल्ल तपाईँले पाउनुहुनेछ र प्राप्त गर्नुहुनेछ। अब हामीले माग्दै गर्दा नि कतिचोटि कस्तो इच्छाले माग्छौँ? स्वार्थी इच्छाले माग्छौँ, होइन? मलाई यो निको भयो भने म तपाईँलाई यो गरिदिन्छु, मेरो जीवनमा यो आयो भने म तपाईँलाई यो गरिदिन्छु, मेरो जीवनमा यो भयो भने म तपाईँलाई यो गरिदिन्छु भन्छ। तर भयो नि होस्, नभए नहोस्, तर प्रभु म गर्छु भन्नेलाई नि परमेश्वरले उठाउनुहुन्छ। र बुझ्दै हुनुहुन्छ, परमेश्वरले बल्ल त्यस्ता व्यक्तिहरूलाई उठाउनुहुन्छ। जति पनि व्यक्तिहरू छ नि जसले आफ्नो जीवन परमप्रभुको निम्ति, प्रभु म भए पनि नभए पनि म तपाईँको पछि जिउनेछु भन्नेहरूलाई नै परमप्रभुले उठाउनु भएको छ।
हालेलुया। त्यही भएर म तपाईँलाई आज उत्साह दिन चाहन्छु, भन्न चाहन्छु, तपाईँले पहिला परमेश्वरको धार्मिकतालाई खोज्न सुरु गर्नुहोस्। तब तपाईँले प्रार्थना गर्न सुरु गर्नुहोस्, वचन पढ्न सुरु गर्नुहोस्, येशू तपाईँ को हुनुहुन्छ भनेर जान्न सुरु गर्नुहोस्, हैन? तपाईँ यहीँ हुनुहुन्छ, त्यस्तो धेरैजना व्यक्ति हुनुहुन्छ जसले आफ्नो रोग निको भएको पनि थाहा पाउनु भएन, यहीँ हुनेहरू हुनुहुन्छ, हैन? कतिजनाले लाखौँ खर्च गर्नुभयो र पनि मैले उहाँहरूलाई भने तपाईँलाई एक दिन यस्तो हुनेछ, तपाईँले आफूले निको भएको पनि थाहा पाउनुहुन्न। र बुझ्दै हुनुहुन्छ? किन त तपाईँले चाहिँ परमेश्वरको धार्मिकतालाई खोज्नुहोस्, उहाँलाई उचाल्ने प्रयास गर्नुहोस्, उहाँलाई खोज्ने जान्ने कोसिस गर्नुहोस्। जब तपाईँले जान्ने कोसिस गर्नुहुन्छ, खोज्ने कोसिस गर्नुहुन्छ, बल्ल तपाईँको जीवनमा परमेश्वरले पनि काम गर्न कोसिस गर्नुहुन्छ। त्यही भएर माग्दै गर्दाखेरि नि पहिला येशूलाई ल्याउनुहोस् आफ्नो जीवनमा, परिवारमा। र बुझ्दै हुनुहुन्छ? तपाईँले गरेको प्रार्थनामा पनि येशू हुनु भएन भने तपाईँले गरेको प्रार्थना कामको छैन, हुँदैन। त्यही भएर मैले हाम्रो टिमलाई कहिले कहिले प्रश्न गर्छु, के तपाईँले गरेको प्रार्थनामा येशू हुनुहुन्छ? हैन? प्रश्न गर्छु मैले, के तपाईँले आफैलाई जाँच्नु भएको छ? तपाईँको प्रार्थना के स्वर्गसम्म पुगेको छ? प्रश्न गर्छु मैले। हाम्रो प्रार्थना नि स्वर्गसम्म पुगेन भने के काम लाग्यो? तपाईँले र मैले गरेको प्रार्थना स्वर्गसम्म पुगेको छैन भने, हैन, संसारमै तपाईँ र म चाहिँ गरेर बसेर के काम? त्यही भएर तपाईँ र मेरो जीवनमा यो कुरो हुन जरुरत छ। त्यही भएर जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढकाउँछ त्यसको निम्ति उघरिनेछ भनेको छ। सबै कुरा उघर्ने चाहिँ येशू नै हुनुहुन्छ। जब पत्रुस झ्यालखानमा परेको थियो तब मण्डलीहरूले जोरदार प्रार्थना गर्यो। प्रार्थना गर्दाखेरि नि, मण्डलीले प्रार्थना गर्दाखेरि तपाईँले प्रेरित 12 अध्यायमा पढ्नु होला, त्यहाँ पाउनुहुन्छ। जब मण्डलीले प्रार्थना गर्यो, मण्डलीले प्रार्थना गर्दाखेरि बन्द भएको फलामका ढोकाहरू आफै उग्रियो भनेको छ, हैन? हातमा भएका बेडीहरू जुन, हैन, साङ्लाहरू थिए ती सबै टुटेर गए भनेको छ। आज तपाईँको जीवनमा पत्रुसले जस्तै झ्यालखानामा त नहोला, आज तपाईँ केही न केहीको झ्यालखानामा त हुनुहुन्छ। कसै बिमारी हुनुहुन्छ, कसै अभावमा हुनुहुन्छ, कोही ऋणमा हुनुहुन्छ, कोही शोकमा हुनुहुन्छ, कोही पीडामा हुनुहुन्छ, कोही खेदोमा हुनुहुन्छ, कोही सतावटमा हुनुहुन्छ, कोही डरमा हुनुहुन्छ। केही न केहीको झ्यालखानामा त छ मान्छे। तर त्यो झ्यालखानालाई तोड्नको लागि नि तपाईँलाई प्रार्थनाको सहायता पर्छ। प्रार्थनाको सहायता बिना तपाईँले कुनै पनि कुराहरू गर्न सक्नु हुँदैन। एक प्रकारले भन्नुपर्दा प्रार्थना तपाईँको जीवनको लागि सास हो, आत्मिक जीवनको लागि सास हो। यदि सास तपाईँले फेर्न छोड्नु भयो, तपाईँको जीवनमा गडबडी आउन सुरु भयो भन्ने कुरा तपाईँले थाहा पाउनुपर्छ र बुझ्दै हुनुहुन्छ। त्यही भएर म तपाईँलाई आज उत्साह दिन चाहन्छु, भन्न चाहन्छु, तपाईँ येशूमा सास फेर्न छोड्ने होइन, झन् तपाईँले लामो लामो सास फेर्न सुरु गर्ने। हालेलुया। र बुझ्दै हुनुहुन्छ। त्यही भएर हामी आफैलाई होसियारी बनाउँ। माग्दै गर्दा आज तपाईँले नि येशूलाई आफ्नो जीवनमा ल्याउनुहोस् पहिला, अनि बल्ल तपाईँले पाउनुहुन्छ। Thank you Holy Spirit, Lord Jesus. येशूलाई ल्याउनुहोस्। जब 12 वर्ष खुन बग्ने स्त्रीले भने म येशूलाई एकचोटि भेट्न पाएँ भने मेरो जीवन चाहिँ परिवर्तन हुन्छ भन्ने उसको बडो विश्वास थियो, प्रार्थना थियो, हैन? जुन दिन उसले येशूको ट्यालिटको अलिकति छेउला मात्रै छोयो, त्यो दिनबाट उसको समस्या विजेता भएर आयो। हालेलुया। त्यही भएर आज तपाईँको जीवनमा पनि येशूले त्यही चाहनुहुन्छ। आउनुहोस्, हामी एकछिन सबैजना आत्मामा हौँ, प्रार्थना गरौँ, आफैलाई येशू कहाँ लैजाउँ। लेफिरिया रमा सन्दोरो फोरिया रबा ले सहारा फिया नमान्द्रो सहारा फिया रबा। Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus.
Thank you, Jesus. Oh, Rishandere Shahira Fori. Thank you, Jesus. Oh, Rafa Satara Mandere. Oh, Refendere. ले साराफियानामा आफ्नो हृदयलाई तपाईँले तयारी बनाउनुहोस् र यो समय येशूलाई बोलाउन सुरु गर्नुहोस् ताकि तपाईँले येशूलाई भेट्न सक्नुभएको होस्। तपाईँको जीवनमा भएको बिमारी ठुलो कुरो होइन, येशूको उपस्थिति तपाईँको जीवनको लागि धेरै ठुलो कुरो हो। त्यही भएर येशूलाई भेट्न सुरु गर्नुहोस्। येशूलाई तपाईँको प्रेम अद्भुत छ पिता। तपाईँले नि आफ्नो पुत्र हाम्रो निम्ति दिनुभयो ताकि हामी स्वतन्त्रता हुन सकौँ। तपाईँले हामीलाई बनाउँदै गर्दा नि येशू, हामीमा कुनै कुराहरूको त्रुटि थिएन, कुनै कुराहरू कमजोरी थिएन येशू। तर यी सबै कुराहरू कोबाट आउँछ? जसले हाम्रो जीवनमा शैतानले हाम्रो हरेक कुराहरूलाई तोड्नलाई, नाश पार्नलाई उसले प्रयोग गर्छ। तर येशू आज हामीलाई त्यो कुराबाट तपाईँले आजाद बनाउनु भएको छ।